अछामको रामारोशन गाउँपालिका 5 का दीर्घबहादुर बुढा उपचारको अभावमा जीवन र मृत्युसँग लडिरहेका छन्। विकट र शिक्षाको पहुँचबाट टाढा रहेको गाउँपालिकाको अल्लेडी गाउँमा जन्मिएका दीर्घको शिक्षक बनेर सिङ्गो गाउँलाई ज्ञान ज्योति छर्ने सपना थियो। आइएससीसम्मको पढाइ पूरा गरेका दीर्घका कक्षा 10मा अध्ययनरत भएको पनि उपचार गराउन नसक्दा अकालमै मृत्यु भयो।
दसैँको समयमा मलाई यो रोग देखा पर्यो। यो रोग पहिला पनि भाइलाई पनि देखा परेको थियो। 2 वर्ष पहिले भाइ 18 वर्षकै उमेरकोमा भाइको निधन भयो। घरमा मानसिक तनाव भयो। मेरो उपचार भइरहेको थियो अनि मम्मी उता घरमा बित्नु भयो। भएको सम्पत्ति अलिकति भाइलाई जे होस् खर्च धेरै भयो। रहेको सम्पत्ति घर जग्गा बेचेर अलिअलि भए पनि यहाँसम्म बाँचेको छ।
यति मात्र होइन, दीर्घकी दिदी पनि भिरबाट लडेर बित्नुभयो। दीर्घको आमालाई दुई सन्तान गुमाउनुको पीडा त छँदै थियो, त्यसमाथि दीर्घको मृगौलाको समस्याले अझ आघात बनायो। परिणामस्वरूप दीर्घले आमालाई पनि गुमाउनु पर्यो। अहिले मृगौला दिन दीर्घका बुवा तयार हुनुहुन्छ, तर आर्थिक अभावका कारण प्रत्यारोपण गर्न सकिएको छैन।
भावी दिनमा कसरी बाँच्ने भनेर आधारै पनि एउटा छैन मसँग। अलिअलि भए पनि सहयोग आइदियो भए देश विदेशका बस्ने आमा बुवा दाजुभाइले मलाई बचाइदिनुहुन्छ कि भन्ने आशले म अहिले जनता टिभीसम्म पुगेको छु।
पारिवारिक सम्पत्ति पनि आधा उधी भाइकै डायलाइसिस गर्दैमा सकियो। बचेको आधा दीर्घकै उपचारमै सकिएको छ। अहिले उनको उपचारका लागि सहयोग बाहेक अन्य विकल्प छैन।
7-8 लाख लाग्छ भनेको छ हैन। अनि त्यो अब यहाँ बस्दा उ गर्दा 14-15 लाख लागिहाल्ला। अनि डाक्टरले चाहिँ अब उहाँको चाहिँ प्रत्यारोपण सकेसम्म छिट्टै गर्नुपर्ने भनेको छ। टिचिङमा चाहिँ डायलिसिस गरिसकेपछि त्यहाँ ठाउँ नपाइने होइन, टिचिङ बाहिर के अरे बाहिर हस्पिटलमा गर्नुपर्छ भन्ने।
2075 कार्तिक 18 गतेदेखि दीर्घ मृगौलाको समस्या भोगिरहेका छन्। क्यामेरामा अमृत भट्टका साथ एलबी विश्वकर्मा, काठमाडौँ।